एका बिहानै नेपाल र भारतको सिमानामा चल्यो दोहोरो गोली। सशस्त्र प्रहरी बलले लियो अहिलेसम्मकै ठूलो एक्सन। गृहमन्त्री रमेश लेखकका अनुसार भारतीय गुण्डाहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले एक्सन लिएको यस्तो खुलासा। भारतीय सुरक्षा एसएसबीको टोलीलाई नेपाल सशस्त्र प्रहरी बलले यसरी भगायो। सशस्त्र प्रहरी बल र स्थानीय मिलेर भारतीय गुण्डाहरूको यसरी भयो भागभाग। नेपाली भूभागमा बनाएका संरचना सशस्त्र प्रहरी बल र एसएसबीको टोलीले यसरी भत्कायो। नेपाली भूभाग एक इन्च पनि मिच्न नदिने सशस्त्र प्रहरी बलको यस्तो अठोट।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। सशस्त्र प्रहरी बलले भारतीय एसएसबीको टोलीलाई लखेटेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, जे थियो ठिकै थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत सिमानामा सशस्त्र प्रहरीसँगको झडपमा एक भारतीयको मृत्यु भएको छ। सर्लाही जिल्ला स्थित नेपाल भारत सीमामा शुक्रबार गोली चल्दा एक भारतीय गुण्डाको मृत्यु भएको हो एवं भारतीय नागरिक र 3 नेपाल प्रहरी समेत घाइते भएको अधिकारीले बताएका छन्। अनियन्त्रित रूपमा नेपाल प्रवेश गर्न खोजेका भारतीयलाई स्थानीय बासिन्दाले यसरी थपाएका थिए। स्थानीय बासिन्दाका अनुसार हामी देशका लागि जीवजान दिएर लागि परेका छौँ। देशको सीमा सुरक्षामा यदि कोही तगारो बन्छ भने हामीलाई सह्य हुँदैन, स्थानीय बासिन्दाले भनेका छन्। नेपाल भारत सिमानामा सदियौंदेखि पुरानो विवाद सुल्झिँदै आएको छ। यस विवाद सुल्झाउन विभिन्न प्रयास भए पनि बल्झिने काम भने जारी रहेको छ। पर्सा गाउँपालिकाको वार्ड नम्बर 3 नारायणपुरमा रहेको सशस्त्र प्रहरी बलको सीमा निगरानी पोस्टको क्षेत्रमा बिहान 9 बजे अवैध रूपमा नेपाल प्रवेश गर्न खोजेकाहरूसँग झडप भएको र त्यस क्रममा गोली चलाइएको सर्लाहीका वरिष्ठ प्रहरी उपरीक्षक एसपीले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार उनीहरू अनियन्त्रित रूपमा नेपाल प्रवेश गर्न खोजेका हुन्। स्थानीय बासिन्दाका अनुसार प्रहरीले ड्युटीमा बसिरहेको बेला उनीहरूकै हतियार खोज्ने र उनीहरूसँगै युद्ध गर्न सक्ने वातावरण बनाएर भारतीय गुण्डाहरू नेपाल प्रवेश गर्न खोजेको बताएका छन्। स्थानीय बासिन्दाका अनुसार सशस्त्र प्रहरी बलले पनि तत्काल एक्सन लिएको थियो। उक्त एक्सनले भारतीय एसएसबी सहितको टोलीको केही भने उनीहरूको भागाभाग भएको पनि स्थानीय बासिन्दाले बताएका छन्। भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोकेको र त्यस क्रममा भारतीय नागरिकले प्रहरीको बन्दुक खोसेपछि हतियार फिर्ता लिने क्रममा 15 राउन्ड गोली प्रहार गरिएको पनि बताइएको छ। घटनाको बारेमा थप विवरण दिँदै सर्लाहीका प्रमुख जिल्ला अधिकारीले भारतबाट तस्करी गर्न आएका मानिससँग सीमा क्षेत्रमा सशस्त्र प्रहरीको झडप भएको हो। सीमा नाकाहरूमा तैनात सुरक्षाकर्मीहरूले तस्करी रोकेकै कारण उनीहरूमाथि आक्रमण भएको पनि बताएका छन्। नेपाल भारत सिमानामा अवैध रूपमा लागु पदार्थ ओसार पसार गर्न खुला बाटो बनेको छ। यसैलाई नै रोक्न सशस्त्र प्रहरी बलले एक्सन लिएको थियो। यही एक्सन लिँदा सशस्त्र प्रहरी बलसँग उनीहरूको मुठभेड भएको हो। सशस्त्र प्रहरी बलका अनुसार भारतीय गुण्डाहरू नेपाल प्रवेश गर्न खोज्ने र स्थानीय बासिन्दालाई धम्काउने तर्साउने गरेकोले आफूहरू एक्सन लिएको पनि बताएका छन्। सीमा विवादबारे भारतीय कूटनीतिज्ञ भन्छन्, भारतको पनि गल्ती भएको बताएका छन्। प्रहरीको हतियार खोसेको भनिएको भारतको बिहार सीतामढी जिल्लाको सोनावर्षा थाना अन्तर्गत लालबन्दी घर भएका 45 वर्षीय पुरुष रहेको पनि बताइएको छ भने उनलाई नेपाल प्रहरीले पक्राउ समेत गरेको छ। भारतको जानकी नगर र नेपालको नारायणपुरको बीचमा अवस्थित सीमा स्तम्भ नम्बर 319 र 24 मा उक्त घटना भएको थियो। एसपीका अनुसार भारतबाट 20-25 जनाको समूह अनियन्त्रित रूपमा नेपाल प्रवेश गर्न खोज्यो र उनीहरूले नेपाली सुरक्षाकर्मीमाथि हातपात गर्न खोज्यो, त्यसैले हामीले एक्सन लिएका हौँ, उहाँले भन्नुभयो। प्रहरीको बोर्डर आउट पोस्टले फर्काएको र त्यसले केही बेरमै 150 जनाको टोलीले नेपाली सुरक्षाकर्मीमाथि हमला गर्ने हिसाबले आएपछि सशस्त्र प्रहरी बलले ठाडो एक्सन लिएको पनि बताइएको छ। सशस्त्रको तर्फबाट घाइते हुनेहरूमा एक हवलदार र 2 जना प्रहरी जवान रहेको र उनीहरू सामान्य अवस्थामा रहेको उपचार भइरहेको बताइएको छ। उक्त सीमा सुरक्षा चौकीमा 9 जना प्रहरी कार्यरत समेत रहेको बताइएको छ। सर्लाहीको पर्सा गाउँपालिका प्रमुख कृष्णदेव रायले घटनामा घाइते केही व्यक्ति भारततर्फ भागेको समेत बताएका छन्। उक्त लगतै नेपाल सशस्त्र प्रहरी बलले पनि तुरुन्त निगरानी बढाएको छ भने भारतीयको प्रवेशमा रोक लगाएको छ। यदि सशस्त्र प्रहरी बलको यो गति देख्ने हो भने स्थानीय बासिन्दा पनि निकै निराश हुन्छन्, जुन टहरा मुनि एउटा छाप्रो मुनि ड्युटी गरिरहेका छन् र यस्तो अवस्थामा भारतीय गुण्डाहरूले अट्याक गर्नु पनि सामान्य जस्तो देखिन्छ, किनभने उनीहरूको हातमा शक्तिशाली हतियारहरू पनि हुने गर्छन् र नेपाली सशस्त्र प्रहरी बलले सामान्य रूपमा आफ्नो ड्युटीलाई गरिरहेको छ भने उनीहरूलाई बस्नका लागि उचित व्यवस्था समेत नभएको बताइएको छ। स्थानीय सुरक्षा अधिकारीका अनुसार घटनास्थल नारायणपुर नेपाल भारत बीच विभिन्न सामानको अवैध ओसार पोसार र तस्करीको लागि चर्चित बाटो मानिन्छ। केही वर्ष अगाडि कोरोना भाइरसको महामारीका कारण देशभर लकडाउन लागू भएकै बेला त्यहाँ पनि मानिसहरूको आउजाउ रोक्न सशस्त्र प्रहरी बल सीमा तथा निगरानी चौकी स्थापना भएको थियो। त्यसैमाथि नै भारतीय गुण्डाहरूले हमला गरेको पाइएको छ। जिल्ला प्रमुख अधिकारीले भने घटनाको सम्बन्धमा भारतीय समकक्षीसँग संवाद भइरहेको छ र घटनास्थलको अवस्था अहिले सामान्य छ। त्यहाँ थप सुरक्षा बल तैनात गरिएको छ। सशस्त्र प्रहरी बलले एक्सन लिइसकेको छ। भारतीय प्रहरीको भनाइअनुसार भारतको सीतामढीका एसपी अनिल कुमारले जनाए अनुसार सीतामढी जिल्लाको सोनावर्ती थाना अन्तर्गत पिपरा परसाई बस्ने एक 25 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। उनको छातीमा गोली लागेको थियो। घटनामा घाइते भएका अन्य दुईजनाको उपचार सीतामढी अस्पतालमा भइरहेको छ। उनले जनाएका छन्। उनीहरूको खुट्टामा गोली लागेको र चोट सामान्य भएको अधिकारीले बताएका हुन्। घटनास्थलमा भारतीय सीमा सुरक्षा बल एसएसबी र सीतामढी पुलिसको संख्या बढाएको एसपी अनिल कुमारले बताएका हुन्। उनले भने घटनास्थल वरपरको क्षेत्रमा निगरानी बढाइएको छ। हामीले अगाडि बढाए अनुसार नेपालका सीमा समस्या समाधान गर्नुपर्ने विषयमा सरकारले निरन्तर रूपमा जोड नदिँदा यस्ता खालका घटनाहरू घटिरहेको पनि बताइरहेका छौँ। नेपाल र भारतीय सिमानामा सशस्त्र प्रहरी बलले मात्रै सुरक्षा गरेर पुग्दैन भनिरहेका छौँ। नेपाली सेना तत्काल परिचालन गर्नुपर्छ। यदि यसरी नै आज 100 जनाको टोली आउन सक्छ, भोलि 200, 500, 1000 गर्दै नेपाली सशस्त्र प्रहरी बलमाथि नै उनीहरू जाई लाग्न सक्छन्। यसैले सशस्त्र प्रहरी बलले मात्र नभई नेपाली सेना तत्काल नेपालको प्रत्येक सिमानामा तैनात गरिनुपर्ने विषयमा सरकारसँग हामीले जोडतोडले माग उठाइरहेका छौँ। यही मागलाई मध्यनजर गर्दै नेपाल सरकारले पनि छिटोभन्दा छिटो नेपाली सेनालाई उक्त ठाउँमा परिचालन गरोस्, जुन भारतले नेपालका भूभागमाथि अतिक्रमण गर्दै आएको छ अथवा आँखा लगाउँदै आएको छ। उक्त ठाउँमा नेपाल सशस्त्र प्रहरी बलले दिएको सुरक्षाले मात्रै पुग्ने अवस्था छैन, किनभने भारतीयको गुण्डागर्दी गर्ने शैली अझै पनि कम भएको छैन। यसैले नेपाली सेनालाई उक्त ठाउँमा परिचालन गरियोस्, हाम्रो यही आग्रह छ।